अब निकिताजी पनि भोजपुरी फिल्म खेल्ने हो कि भनेर सोध्नु भएको छ, इन्ट्रेस्ट छ कि छैन भनेर।
एकदमै प्रेसर, कामको धेरै प्रेसर बढ्यो होइन।
किन तपाईँले निकिताजीलाई नै चुज गर्नुको कारण के हो?
रुबस त्यो हेराइले बिजुली सर्दा, झन्डै म त गुल्टेको आँखा मार्दा, तिमीले आँखा मार्दा, तिमीले आँखा मार्दा।
दाइ साङ्लोलाई भोजपुरीमा के भनिन्छ भनेर।
निकिताजीलाई चाहिँ कतिको गाह्रो भयो? उहाँ debut director at the same time actor, तपाईँको डेब्यु फिल्म। हाम्रो यतिखेर विराज दाई प्रत्यक्ष हुनुहुन्छ। दाई के छ हालखबर?
एकदम राम्रो।
अनि हाम्रो मिस नेपाल, फर्मर मिस नेपाल निकिता चन्देल पनि हुनुहुन्छ है।
नमस्ते, नमस्ते।
अहिले यतिखेर चाहिँ हामी रुटिन अफ नेपाल बन्द, ट्रोल नेपाल, थग लाइफ को लगायतको सोसियल युट्युब कोरीबाटीमा हामी प्रत्यक्ष छौँ र यतिखेर हामीलाई धेरै दर्शकले एकैचोटि तपाईँहरूलाई हेरिराख्नु भएको छ। के भन्न चाहनुहुन्छ? भोलिदेखि मुभी रिलिज हुँदैछ, के भन्न चाहनुहुन्छ?
साङ्लोको पर्खाइ थियो तपाईँहरूको, त्यो पर्खाइ सकिएको छ। भोलिबाट माघ 24 साङ्लो चलचित्र रिलिज हुँदैछ। आशा छ तपाईँहरूले सिनेमा हेरेर इन्जोय गर्नुहुनेछ। तपाईँहरूको फिडब्याकको पर्खाइमा छौँ हामी। यो मेरो आफ्नै निर्माण अनि डिरेक्सन र कलाकारको रूपमा पनि तपाईँले मलाई हेर्न सक्नुहुनेछ। राम्रो उत्कृष्ट चलचित्र बनेको छ र यसमा हाम्रो नायिका निकिताजी हुनुहुन्छ। निकिताजीलाई कस्तो लागिरहेको छ होइन? उहाँको पहिलो मुभी हो, भोलिबाट रिलिज है। धेरै समयदेखि हामीले यो सिनेमामा काम गर्दा गर्दा एक वर्षभन्दा बढी भइसक्यो, अब रिलिज आइसक्यो। अब निकिताजीलाई कस्तो लागिरहेको छ यसो हाम्रो?
हाई एभ्रिवान, तपाईँहरूलाई थाहा छ it's my first movie, so definitely एउटा नर्भसनेस छ। कस्तो फिडब्याक आउँछ भनेर एउटा नर्भसनेस डेफिनेटली छ, बट I am excited. एउटा नयाँ जर्नी मेरो लागि सुरु हुन गइरहेछ, so I am excited for that. अब होपफुली तपाईँहरूले हेरेर मन पराइदिनुहुन्छ भन्ने चाहिँ आशा राखिरहेको छु। सो प्लिज हेर्नुहोला र फिडब्याक दिनुहोला।
दाईको पहिलो डेब्यु डाइरेक्टर चाहिँ डेब्यु डाइरेक्टर होइन, दाई कस्तो हुँदो रहेछ आफै कलाकार अनि त्यसपछि डाइरेक्सन कस्तो फिल गर्नुभयो? अरूले एक्सन कट भनेर त्यसमा आफ्नो कला देखाउनु र आफै डाइरेक्टर तीमाथि आफै कलाकार हुँदा कति गाह्रो हुँदो रहेछ?
एकदमै प्रेसर, कामको धेरै प्रेसर बढ्यो होइन। प्रड्युसर पनि, डिरेक्टर पनि अनि कलाकार पनि हुँदाखेरि त्यसलाई आजका दिनसम्म यहाँ पुर्याउनुसम्म धेरै नै मेहनत परेको छ होइन। अब त सिनेमाघरमा भोलिदेखि सिनेमा चलि नै रहेको छ, तर एकदमै प्रेसर चाहिँ भयो।
दाइ साङ्लोलाई भोजपुरीमा के भनिन्छ भनेर क्वेसन आइसक्यो।
शिखर भनिन्छ भोजपुरीमा।
यो भोजपुरीमा भन्छ दाइ?
होइन,
के भोजपुरीमा त्यो रिलिज हुन्छ कि
यो अहिले अब नेपालीमा भइरहेछ होइन, नेपाली मुभी नै हो सर्वप्रथम त यो, किनभने भोजपुरी सिनेमा होइन, यो शुद्ध नेपाली मुभी हो। त्यसैले गर्दाखेरि अहिले त्यो पछि कुन कुन भाषामा जान्छ त्यो हाम्रो प्लानहरू चाहिँ छ। हिन्दीदेखि लिएर धेरै भाषामा चाहिँ यसलाई डबिङ गर्ने मेरो योजना चाहिँ छ, but this is Nepali movie होइन, साङ्लो नेपाली मुभी चाहिँ हो।
यो फिल्मको मेन थिम चाहिँ के हो भनेर सोध्नु भएको छ गगेन्द्र सिंह ठाकुरजीले।
अब मेन थिम भनेको तपाईँहरूले आएर सिनेमा हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ होइन। अब धेरै दिन अब भोलि भनेपछि त आइहाल्यो, तर पनि एउटा रमाइलो सिनेमा हो साङ्लो। एउटा गाउँ पहाडको परिवेश छ सिनेमाभित्र। स्टार्टमा एउटा हाम्रो हिमाली भेगका गाउँहरूमा जुन प्रकारको सुन्दरता छ, त्यो सुन्दरताका साथमा हामीसँग के कठिनाइहरू छन्, के असुविधाहरू छन्, शिक्षाको, स्वास्थ्यको, बाटोघाटोको, त्यो चिजलाई पनि एउटा राम्रो वेमा प्रेजेन्ट गरिएको छ। र त्यसै गरेर साङ्लो भन्ने बित्तिकै यो एउटा चाहिँ नि अपराधको साङ्लो पनि हुनसक्छ, क्राइमको साङ्लो पनि हुनसक्छ, माया प्रेमको पनि हुनसक्छ। त्यो तपाईँले हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ।
यहाँ रुबी श्रेष्ठजीले लेख्नु भएको छ निकिताजी फर्स्ट फिल्म खेल्दा कस्तो भयो भनेर।
सो एउटा जुन चाहिँ एक्सपिरियन्स छ एकदमै रमाइलो भएछ। आज पनि the most जुन चाहिँ म मिस गर्छु थ्रु आउट this journey भनेको त्यो सुटिङको बेला छ। सो एकदमै रमाइलो भयो। डेफिनेटली एउटा जुन चाहिँ इन्ट्रेस्ट पहिलेदेखिको जुन चाहिँ इन्ट्रेस्ट थियो, I think त्यो भएर पनि होला, but I was very happy and very satisfied when I was there on set.
मुभी सोसल अवेरनेसको लागि छ कि छैन भनेर सोध्नु भएको सृजन ढकालजीले।
अफकोर्स छ। त्यो तपाईँले सिनेमा हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ। मैले भनि पनि सकेँ केही कुराहरू, अझ त्यसलाई छोडेर धेरै चिजहरू छ। म धनगढीकै हो, सुदूरपश्चिम।
निकितासँग काम गर्दा कति अप्ठ्यारो भयो सर भनेर ओम प्रकाशले कमेन्ट गर्नुभएको छ।
ओम प्रकाशजी, निकिताजी एकदमै राम्रो हुनुहुन्छ है। उहाँ मिस नेपाल भएर पनि उहाँभित्र त्यो कुनै पनि प्रकारको एटिट्युडहरू, इगोहरू होइन, त्यो नेचर वाइज उहाँ एकदमै राम्रो हुनुहुन्छ। कोअपरेटिभ भएर उहाँले साङ्लोमा काम गरिदिनु भएको छ। अझ भन्ने हो भने जुन काम छ सिनेमाभित्रको, जुन क्यारेक्टर छ त्यो ट्रेलरमा देखिएको छैन। तपाईँहरू सिनेमा हेर्नुहोस्, उहाँको तपाईँ प्रशंसा नै गर्नुहुन्छ।
निकिताजीलाई चाहिँ कतिको गाह्रो भयो? उहाँ debut director at the same time actor, तपाईँको डेब्यु फिल्म भनेपछि
त्यही क्वेसन आयो निकिताजीलाई पनि सोध्नु एक क्वेसन भनेर सोधेको छ है, कमेन्ट आएको छ त्यही क्वेसन मलाई।
कति अप्ठ्यारो भयो भनेर?
हजुर विराजसँग।
त्यस्तो केही अप्ठ्यारो भएन। एक्चुली हामी मुभी सुट हुनुभन्दा अगाडि नै हामी चाहिँ अब जिम सँगै जाने र डान्स रिहर्सल्सहरू पनि सँगसँगै भएको कारण त्यो एउटा फ्रेन्डली इन्भाइरोमेन्ट चाहिँ क्रिएट भइसकेको थियो। सो त्यही भएर त्यस्तो केही गाह्रो चाहिँ भएन। केही बुझेको छैन भने सोधिहाल्ने, त्यही नै भइरहेको थियो। सो सजिलोसँगै काम भयो।
तपाईँको विचारमा त्यतिखेर उहाँ एज अ एक्टर चाहिँ तपाईँलाई अलि इजी लाग्यो कि एज अ डाइरेक्टर इजी लाग्यो?
त्यस्तो अब he is the same person होइन, एज एन एक्टर त अब सँगसँगैको कुनै सिन छ भने it's fine, तर एक्सेप्ट फर that मेरो आफ्नो सोलो काम हुँदा पनि I had to have उहाँको चाहिँ एउटा जुन चाहिँ हुन्छ नि ओके you did well भन्ने, त्यो चाहिँ I really wanted from him. So त्यो चिजको लागि चाहिँ म उहाँलाई चाहिँ कट हुने बित्तिकै हेर्थेँ क्या। सो त्यो चाहिँ भएको थियो।
सबिनजीले चाहिँ यो फिल्ममा नयाँ चाहिँ के छ भनेर लेख्नु भएको छ सबिन फुयालजीले।
नयाँ हाम्रो नवनायिका हुनुहुन्छ, नयाँ एकदम फ्रेस होइन, नयाँ धेरै कुराहरू छ है। अहिलेको परिवेशमा कुन हिसाबले तपाईँहरूले सिनेमा मन पराउनुहुन्छ त्यो हिसाबले सिनेमा मेकिङ भएको छ। यसको ट्रेलर हेर्दाखेरि पनि धेरै कुराहरू तपाईँले थाहा पाइसक्नु भएको होला र त्यसै गरेर यसको जुन म्युजिक पक्ष छ, गानाहरू पनि तपाईँहरूले एकदमै लाइक गरिदिनु भएको छ। सिनेमाको अब कथावस्तु त ठ्याक्कै भन्न मिल्दैन, बट पक्कै पनि धेरै कुराहरू नयाँ छ। सिनेमा हेऱ्यो भने तपाईँहरूलाई थाहा हुन्छ।
प्रशान्तजीलाई थाहा रहन्छ जस्तो छ होइन। दाजु कमब्याक कहिले गर्ने नेपाली फिल्ममा भनेर क्वेसन सोध्नु भएको छ है, उहाँलाई थाहा छैन जस्तो छ।
यो कमब्याकै हो।
अब भोलि साङ्लो हेर्ने है,
अनि त्यसपछि
भोलि नै
त्यसपछि थाहा भइहाल्छ।
कमब्याक भोलि आउँदैछ।
यहाँ युवराज राई खोटाङ लेख्नु भएको छ, विराट दाईको फिल्ममा बाधा पुर्याउने मान्छेहरू मलाई मात्र फोटो पठाइदिनुहोस्, म सधैँको लागि यो धरतीबाट बिदा गरिदिन्छु। विराट दाईको लागि म मर्न पनि तयार छु, मार्न पनि तयार छु भनेर चाहिँ कमेन्ट गर्नुभएको छ युवराज
मर्न पनि तयार छु, मार्न पनि तयार छु, यो खलनायकको डायलग जस्तो लाग्यो मलाई है।
दाई।
Thank you भाइ, तर त्यस्तो केही पनि त्यस्तो त्यति आपत्ति आएको छैन। यो सबै चिजहरू मैले सजिलैसँग ह्यान्डल गर्न सकिहाल्छु। मान्छे शरीरले बलियो हुँदैन, उसमा नैतिकता हुनुपर्छ, जुन नैतिकता मैले बोकेर आएको छु विगत धेरै वर्षदेखि। त्यसैले यस्तो आपत पार्न खोज्नेहरू अथवा भनौँ न यस्तो किसिमको मान्छेहरू हुन्छ इन्डस्ट्रीमा, पछाडिबाट जल्ने मान्छेहरू साङ्लोलाई बिगार्न खोजिएको थियो। त्यसमा एकजना मात्रै थिएन, त्यसमा धेरै मान्छेहरू लागेका थिए। बट तपाईँहरूको माया सपोर्ट यति छ कि उनीहरूले साङ्लोलाई केही पनि गर्न सकेनन्। साङ्लो भोलिदेखि थिएटरमा आउँदैछ,
धेरैले तपाईँको कमब्याकदेखि एकदम खुसी हुनुभएको छ, कमेन्ट धेरै एकदम खुसी भएर कतिलाई थाहा पनि रहन्छ है फिल्म भोलि आउँदो रहेछ भनेर होइन।
सबैले भनेको माथि बाहिर त्यही हो, धेरै लाइन is back भनेर चाहिँ कमेन्ट गरेको छ होइन।
त्यही त। अनि
त्यसको लागि thank you,
दुईजनालाई लभ you भनेर निकिताजी अनि विराट दाई भनेर दिप्सीले लेखिराख्नु भएको छ।
thank you भाइ। अब म आफै पनि धेरै खुसी छु, तपाईँहरूको लागि मैले सिनेमा बनाएको हो होइन। तपाईँहरूले एउटा लामो ग्यापसम्म मलाई देख्नु पाउनु भएन नेपाली चलचित्रमा विशेष गरेर, र अहिले तपाईँहरूको बिचमा साङ्लो आउँदाखेरि मलाई आफै पनि म धेरै खुसी छु।
मैले एक्टिङ क्लास लिएको छैन। I think एउटा कस्तो हुन्छ भने अब्जर्भिङ एन्ड लर्निङ पनि हुन्छ, गर्दै गर्दै पनि सिकिन्छ धेरै कुरा। सो त्यो चाहिँ भएको छ विथ साङ्लो। सो त्यस्तो प्रपर एउटा जुन चाहिँ फर्मल ट्रेनिङ छ एक्टिङको त्यो चाहिँ गरेको छैन।
साङ्लो फिल्म अब यसबाट साङ्लो मुभीबाट तपाईँकै मुभी हो होइन, र एउटा रमाइलो सिनेमा मैले भनिहालेँ होइन। तपाईँलाई बोर हुनु दिँदैन। जुन एउटा आशा राखेर तपाईँ एउटा भरोसा राखेर थिएटरमा जानुहुन्छ कि मलाई 2 घन्टा 2.5 घन्टा सोचेको जस्तो रमाइलो होस्, त्यो तपाईँले सिनेमामा भरपुर पाउनुहुन्छ। हेरुन्जेल तपाईँलाई सिनेमाले कहीँ बोर हुन दिँदैन। एउटा राम्रो बलियो कथावस्तुमा बनेको सिनेमा हो साङ्लो। यसमा सबै चिजहरू छ, तपाईँको चाहिँ नि सब्जेक्टदेखि लिएर कमेडी, रोमान्स, इमोसन, एक्सन तपाईँले देखिराख्नु भएको छ। अझै त्योभन्दा धेरै एक्सन छ फिल्म सिनेमाभित्र। तपाईँलाई सिनेमाले बोर हुन दिँदैन। एउटा मसालेदार सिनेमा हो साङ्लो।
सुनिल छेत्रीजीले कमेन्ट गर्छ, विराज दाई भोजपुरीलाई मात्र फोकस दिनुहुन्छ त आजकल किन नेपाली फिल्म इन्डस्ट्रीलाई बिर्सिनु भएको हो भनेर कमेन्ट गर्नुभएको छ सुनिल छेत्री।
यो चिज thank you भाइ है। तपाईँहरूको यस्तै जिज्ञासाले गर्दाखेरि मलाई आफूलाई पनि यो फिल भएको थियो कि मैले बिचमा धेरै वर्ष मेरो ग्याप भयो विभिन्न कारणले है, मैले रेगुलर हुन पाएन नेपाली चलचित्रमा र त्यसैका लागि पनि मैले पहिलो निर्माण गर्दाखेरि भोजपुरी नबनाइकन नेपाली मुभी बनाए साङ्लो तपाईँहरूको लागि। तपाईँहरूको गुनासो एकदम जायज छ र त्यही गुनासो मेटाउनुको लागि होइन मैले साङ्लो चलचित्र बनाएँ, जुन मेरो आफ्नै लगानीमा बनेको छ। तपाईँ त्यो चलचित्र हेर्न सक्नुहुन्छ र यसपछि म कन्टिन्यू तपाईँहरूको बिचमा रहनेछु। साङ्लोपछि अन्य नेपाली चलचित्रहरू पनि तपाईँले मेरो हेर्न सक्नुहुनेछ।
तपाईँ धेरै पछि नेपाली फिल्ममा ब्याक हुनुभयो, तपाईँलाई चेन्ज चाहिँ के पाउनुभयो भनेर सोध्नु भएको छ यहाँको।
चेन्ज छ अहिले, अब समयअनुसारले सबै कुराहरू बदलेको हुन्छ होइन। अहिले मान्छेको सोचाइ, चाहना त्यो चिजमा परिवर्तन आएको छ। त्यसै गरेर फिल्म इन्डस्ट्रीमा थुप्रै नयाँ कलाकारहरू, नयाँ अनुहारहरू आएका छन् र टेक्नोलोजीमा परिवर्तन भएको छ। अहिले भनौँ न अब पहिलाको भन्दा अहिले मल्टिप्लेक्स थिएटरहरू को विकास भएको छ। हामी काठमाडौँमा मात्रै नभइकन उपत्यका बाहिर पनि विभिन्न सहरहरूमा सिनेमा मल्टिप्लेक्समा हेर्न सक्छौँ र अझै यो चिज अझै हुँदै गइरहेको छ। धेरै अझै थिएटरहरू निर्माणका क्रममा छन् र पहिला जुन प्रकारले हामी सिनेमा गर्दाखेरि एउटा सिनेमालाई चलाउने पनि हामीसँग त्यति राम्रो सुविधा थिएन। 3-4वटा प्रिन्ट बनाएर मात्रै अल नेपाल चलाउँथे। त्यो सकिएपछि फेरि काठमाडौँमा चलाउनु पर्थ्यो। अहिले के छ, अहिले मैले जसरी साङ्लो रिलिज गर्दैछु, एकैचोटि अल नेपाल भोलिबाट तपाईँ कुनै पनि सिनेमाघरमा गएर हेर्न सक्नुहुन्छ। यो पनि एउटा सुविधाको, प्रविधिको एउटा विकास भएको छ।
के तपाईँले निकिताजीलाई नै चुज गर्नुको कारण के हो भनेर यहाँ सोध्नु भएको छ।
अब यो मलाई एउटा मेरो सिनेमाको लागि नायिकाको आवश्यकता थियो साङ्लोको लागि र एउटा राम्रो सुन्दर क्यारेक्टरमा क्यारेक्टरले चाहेको जस्तो भनौँ न, स्क्रिप्टले खोजेको जस्तो नायिका जुन मैले उहाँलाई देखेँ, त्यसपछि मैले यसमा उहाँलाई कास्ट गरेँ।
अब निकिताजी पनि भोजपुरी फिल्म खेल्ने हो कि भनेर सोध्नु भएको छ, इन्ट्रेस्ट छ कि छैन भनेर।
Trailer on I guess the film is good as per trailer भनेर भन्नुभएको छ होइन। विराट दाई हेलो फ्रम धनगढी भनेर पनि कुरा आएको छ।
धनगढीमा पनि भाइ अब एसटिएस सिनेमामा तपाईँको चाहिँ नि चलिरहेछ सिनेमा घरमा है। भोलिबाट तपाईँले गएर त्यहाँ हेर्न सक्नुहुन्छ। त्यहाँ पनि तपाईँकै घर आँगनमा सिनेमा आइसकेको छ र धनगढीको अथवा सुदूरपश्चिमको जति पनि साथीभाइहरू छन् उहाँहरूको लागि त यो सिनेमा सुदूरपश्चिममा पनि सुटिङ गरिएको सिनेमा हो। हाम्रो डोटीको जोराइल, बुडल, त्यसै गरेर छटिउनताल, डडेलधुराको त्यो हाम्रो बाजेको भिर भन्ने ठाउँ छ जहाँ गुराँसको डाँडै गुराँसले फुलेको बेलामा मैले सुट गरेको छु। र त्यसै गरेर भासुको भिर भन्ने पश्चिमको सबैलाई जानकारीमा छ यो, त्यो भिरलाई पनि मैले सिनेमामा सुट गरेको छु। सिनेमामा तपाईँ पश्चिमको धेरै रमणीय दृश्यहरू हेर्न सक्नुहुन्छ।
यता क्वेसन आएको छ, निकितासँग चाहिँ काम गर्दा कस्तो रह्यो, कति सजिलो भयो भन्ने कुरा।
अघि पनि आएको थियो।
यो अघि पनि एकजना भाइले गरेको थियो, मैले त्यो भनि पनि सकेँ। एकदमै सजिलो, एकदमै सजिलो। र सबभन्दा मेन चाहिँ के छ भने मैले उहाँलाई राखेर साङ्लोको लागि एकदमै मेरो सिनेमालाई एकदम पोजिटिभ भएको छ। उहाँले असाध्यै राम्रो सिनेमाभित्र काम गरिदिनु भएको छ।
जय परशुराम जस्तै आएर फेरि केही समय विश्राम लिएर बस्नु त हुँदैन नि विराजजी, we want to see you in more movies भनेर अनिस गिरीजीले कमेन्ट गर्नुभएको छ।
अफकोर्स, अब मैले भनिहालेँ, म अब यो साङ्लोपछि निरन्तरता रहनेछ मेरो, किनभने मैले मेकिङ पनि स्टार्ट गरिसकेको छु होइन। मेरो आफ्नो प्रोडक्सन सिनेमा निर्माण पहिलोपटक गरेको हो मैले साङ्लो चलचित्र। त्यसले गर्दाखेरि त्यो कन्टिन्युटी मेरो रहने नै छ र अन्य नेपाली चलचित्रहरूमा पनि तपाईँहरूले मलाई देख्न सक्नुहुनेछ।
प्रमोदजीले सोध्नु भएको छ निकिताजीलाई, तपाईँलाई डान्स गर्न सजिलो भयो कि एक्टिङ गर्न सजिलो भयो भनेर सोध्नु भएको छ।
I think in comparison त डान्सिङ नै भन्छु, डान्समा सजिलो भयो। I think first कुरा त विराज दाईको नेचर होइन, भेट्न जानुभन्दा अगाडि चाहिँ I felt like अब he is a superstar, अलिकति कस्तो एटिट्युड होला भन्ने थाहा थिएन, अलिकति डराइरहेको थिएँ। तर भेटिसकेपछि एउटा जुन चाहिँ पोजिटिभ भाइब्स मैले पाएँ एन्ड प्लस स्क्रिप्ट सुन्दै जाँदा I felt like मैले धेरै चिज सिक्न पाउँछु। विराज दाईको जुन चाहिँ एक्सपिरियन्स छ, मुभिजहरू गरेको जुन चाहिँ एक्सपिरियन्स छ, सो त्योदेखि पनि म धेरै चिज सिक्न पाउँछु र स्क्रिप्ट पनि मन परेर नै। सो मुभीकै गीत गाउँछु।
हजुर हजुर।
रुबस त्यो हेराइले बिजुली सर्दा, झन्डै म त गुल्टेको आँखा मार्दा, तिमीले आँखा मार्दा, तिमीले आँखा मार्दा, झ्याम्मै आँखा झ्याम्मै झन्डै मार्यो आमै, झ्याम्मै आँखा झ्याम्मै झन्डै मार्यो आमै। Thank you.
Budget चाहिँ खासमा चाहिँ नि अब सिनेमा मेकिङमा नेपाली फिल्मको परिवेशमा लगाउनु पर्ने जुन बजेट थियो त्यो अनुरूपमा मैले कुनै प्रकारको कम्प्रोमाइज चाहिँ गरेको छैन होइन। त्यसले गर्दाखेरि बजेट ठुलो सानो भन्दा पनि सिनेमालाई चाहिने चिजहरूमा कहिले पनि कम्प्रोमाइज गरिएन।
सबैभन्दा उसो गर्नुभएको छ, तपाईँले के भन्नुहुन्छ?
त्यो साङ्लो चलचित्र तपाईँले हेरेपछि थाहा पाउनुहुन्छ। मोस्टली हाम्रो चाहिँ भनौँ न अब नेपाली सिनेमाको बजेटको कुरा गर्दाखेरि हामी 1.5 करोड 2 करोडको आसपासमा मेकिङ गर्छौँ, त्यसैमा साङ्लो पनि निर्माण भएको छ। अब भोलिबाट साङ्लो आउँदैछ र धेरै मेहनत गरेर धेरै दुःख गरेर यो सिनेमा थिएटरसम्म ल्याउन्जेलसम्म धेरै नै हार्डवर्क गर्नु पर्यो होइन। तर अहिले सिनेमा घरमा आउँदैछ भोलिबाट, त्यसले गर्दाखेरि एकदमै हामी खुसी छौँ। हामी तपाईँहरूको फिडब्याकको पर्खाइमा छौँ कि सिनेमालाई हेरेर तपाईँहरूले के प्रतिक्रिया गरिदिनुहुन्छ। त्यही हो अहिलेको लागि चाहिँ। अब भोलि कुरिरहेछौँ, भोलि बस।
First of all, thank you so much जुन चाहिँ कम्प्लिमेन्ट्सहरू तपाईँले दिनुभएको छ, thank you so much for that. And जुन लाइक तपाईँले धेरैजनाले फेभरेट मिस नेपाल भनेर लेख्नु भएको छ, डेफिनेटली तपाईँले मेरो मिस नेपालको जर्नी र मिस वर्ल्ड जर्नीमा पनि एकदमै सपोर्ट गर्नुभएको छ र त्यस्तै सपोर्ट मलाई I really want त्यो काइन्ड अफ सपोर्ट मेरो यो new journey as an actress पनि। सो मेरो फर्स्ट मुभी हो, एकदमै स्पेसल छ मेरो लागि। सो प्लिज हेर्नुहोला र कस्तो लाग्छ त्यो फिडब्याक दिनुहोला। Thank you.
हामी चाहिँ अब जति सकिन्छ सकभर त सबै थिएटरहरूमा दर्शकहरूसँग भेट्ने प्रयास चाहिँ रहन्छ। त्यसमा पनि अब कुन कुनमा हुन्छ, अब सबैमा गइन्छ होला जस्तो लाग्छ, प्रयास चाहिँ सबैमा रहनेछ।